लेग चिकनको कलेजो अनि यहाँ क्वाम खाने क्वाप्प। अनि खाने। नमस्ते, hi, welcome back to my channel. आज हामीसँग चिकनको कलेजो छ। हामीसँग यो चिकनको कलेजो 1 केजी जति छ। अनि हामीसँग यहाँ चाहिँ नि यो भात, त्यसपछि हामी यहाँसँग चिकनको लेग छ नि, चिकनको खुट्टा क्या पुरै डिप फ्राई गरेको छ पुरै। त्यसपछि हामीसँग यहाँ अलिकति फ्रेन्च फ्राई जस्तै आलु चप बनाएको, आलुलाई फ्राई गरेको छ डिप फ्राई। त्यसपछि हामीसँग यहाँ यो स्यालेडको लागि यो के भन्छ चिकन र मासुहरू, मासु चिकन अथवा यो भातहरूसँग यसमा हालेर चाहिँ ऱ्याप गरेर खानलाई भनेर यो चाहिँ नि क्याबेज हो, यो भन्दा हामीसँग छ। आज हामी यही सबै खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्नु नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै पनि अब यो भिडियो सुरु गरौँ। Let's start. खतरा बास्ना आउँछ हौ। अनि हामीसँग यो टोमेटो केचप पनि छ यहाँ, पोखेला फेरि साइडमा राखेको छ यहाँ नअटेर। अब सुरु गरौँ है त। यो चाहिँ नि हल्का क्या, धेरै तेलमा राखेर हल्का डढिएर क्या आलु केचपमा राख्ने। हाम्रो यो चिकनको खुट्टा पुरै फ्राई गरेको छ। चिकनको कलेजो टक्क भात राख्यो यस्तै। सर्किला झन्डै। राख्ने। लेग चिकनको। अर्को पनि चिकनको खुट्टा।
हड्डी ट्याक्क टोकिरह्यो। आलु। यो खुट्टा चाहिँ आज मिठो छ। ल, अब क्याबेजको पालो आयो। यहाँ राख्ने, भात चट्ट राख्ने, मासु अलिकति राख्ने यो, अनि खाने। भात राखेर चट्ट लगाएर त्यसपछि यो कलेजो अनि यहाँ प्वाम्म खाने क्वाप्प।
यहाँ चट्ट राख्यो भात, टक्क राख्यो, त्यसपछि मासु। पानी खुट्टा। आवाज आयो फेरि।
पेट भर्न थाल्छ हो। यही हो। मुटु यो। यति खान सक्दैन जस्तो लाग्छ, जति खान सक्छ त्यति मात्र खाउँला त, धेरै खान सक्दैन। लसुन। मुटु। अब यो कलेजो सुक्खा खान सकिँदैन यिनीहरूसँग। यति नै आजको लागि, यति नै। अर्को पालि यस्तै भिडियो ल्याउने छु। त्यतिखेर लागिसम्म बाई बाई, टाटा।